राम के अब साँच्चैकै विदेश जालान् त? समिरले त्यो पैसा चोरेको रामले के पत्ता लगाउलान् त? हो, यसै बारेमा आज केही कुराकानी गर्नेछौँ। त्यसैले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिन नभुल्नुहोला। हजुरहरूलाई बुहारी सिरियल एकदमै मनपर्छ भने त्यसको लागि एक लाइक गर्न नभुल्नुहोला र तपाईँहरूले भिडियो त हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुहुन्न, प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै विषयतर्फ लागौँ। रामको भिसा आइसक्यो। अब रामले भने कमला र मुनालाई र तपाईँ हामी दर्शकहरूलाई रुहाउँदै तपाईँ हामी र कमला एकदमै चिन्तित भएका थियौँ। तर भने अब राम अब विदेश जान पाउनु भएका छैनन्। अब भने राम विदेश जाने बाटो सबै बन्द भइसकेका छन्, किनकि विदेश जानको लागि रामको बुवाले गाउँभरि खोजेर 2 लाख लिनुभएको थियो। तर अब भने समिरले त्यो पैसा चोरेर भागिसकेका छन्। रामलाई भने अहिलेसम्म आफ्नै ज्वाइँले पैसा चोरेको भन्ने शङ्का समेत गरिरहेका छैनन्, बरु उल्टै मुना र कमलालाई शङ्का गरेका छन्, किनकि यिनीहरूले हो मलाई रोक्न खोजेको भनी यिनीहरूले नै होला भनेर शङ्का गरिसकेका छन् कमला र मुनालाई। राम रहरले त पक्कै होइन विदेश जान लागेको, त्यो 40 लाख ऋण तिर्नको लागि उनी विदेश जान लागेका हुन्। तर राम जान पाउने भएका छैनन्। रामलाई त पटक पटक रोक्न खोजिरहेका थिए कमला र मुनाले, तर रामले पनि भनिसकेका थिए 40 लाखको जुगाड गर, त्यसपछि म विदेश जाँदिनँ भनेर भनिसकेका थिए। मुना र कमलाले पनि के नै जुगाड गर्न सक्थे र, त्यसैले चुप बसेका थिए। रामलाई रोक्ने अब अन्तिम विकल्प भनेकै दुर्गा आमा हो, किनकि दुर्गा आमाले लिएर दिइन् भने त्यो राम विदेश पर्ने थिएन। अब भने राम विदेश जान पाउने भएका छैनन्। राम विदेश जान नपाउने भनेर तपाईँहरू एकदमै खुसी हुनुहुन्छ भने कमेन्टमा राम लेख्न नभुल्नुहोला। यति भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।